नमस्कार, म अर्जुन ज्ञवाली। चीनले आक्रामक कूटनीति प्रारम्भ गरेको छ। किन जस्तो प्रधानमन्त्री सुशीला कार्की, ऊर्जा मन्त्री कुलमान घिसिङ र गृहमन्त्री अहिलेको परिवर्तित सरकारको ओमप्रकाश अर्याललाई चिनिया राजदूतले भेटेर आफ्नो जो आक्रामक कूटनीति हो त्यसलाई चाहिँ अगाडि बढाएको देखिन्छ। उहाँले सुशीला कार्की, ऊर्जा मन्त्री कुलमान घिसिङपछि अहिले उहाँले गृहमन्त्री ओमप्रकाश अर्याललाई भेट्नुभएको छ। जस्तो चिनियाहरूको डिप्लोमेसी उनीहरूको अथवा अमेरिकन या इन्डियनहरूको भन्दा फरक छ। उनीहरू के भन्दा सत्तामा आफ्नो नीति र कार्यक्रमलाई नछोड्ने, तर सत्तामा जोसुकै आए पनि त्यसै मार्फत त्यसलाई अगाडि लैजाने। जस्तो उनीहरूले पाकिस्तानमा पनि त्यही गरे हैन। जस्तो पाकिस्तानमा तपाईँको नवाज शरीफलाई अदालतबाट एक्सन लिए, उनलाई त चुनावै लड्न नपाउने फैसला गर्यो अदालतले भ्रष्टाचारको मुद्दामा। त्यसपछि इमरान खान आए, चाइनिजहरूले इमरान खान नै पक्रे। वास्तवमा इमरान खानलाई त्यहाँको आर्मीले ल्याएको होइन। अब इमरान खानलाई तपाईँको चाहिँ के भन्दा वास्तवमा इमरान खान पनि चीन रुससँग निकट भएको हुनाले उनले कतिपय कुरामा सम्झौता गरेनन्। ल्याउनलाई इमरान खानलाई सेनाले ल्यायो नवाज शरीफको विकल्पमा, तर चिनियाहरूले इमरान खान मार्फत नै डिल गरिदिए होइन। र अब इमरान खानलाई उनीहरूले फेरि राजनीतिबाट किनारा लगाएर अहिले शाहबाज शरीफ जो आए उनै मार्फत उसले डिल गर्यो। त्यसैले जस्तो अहिलेको तपाईँको गभर्मेन्ट र 62-63 पछिको तपाईँको माओवादीको गभर्मेन्ट उस्तै हो। फरक के हो भन्दा 62-63 पछिको तपाईँको चाहिँ माओवादी ब्यानर चाहिँ तपाईँको चाहिँ माओवाद थियो, आखिर अब भित्र फ्री डिबेटै थियो, ओपन थिएन। अहिलेको ओपन फ्री डिबेट छ, तपाईँको चाहिँ के भन्दा भित्र र बाहिर मात्रै फरक हो। एउटा महत्त्वपूर्ण है, किनभने यो अहिलेको यो मुभमेन्ट चिनियाहरू कति उनीहरूको डिप्लोमेसी कस्तो छ भन्ने कुरा यो बिआरआइ विरुद्ध केन्द्रित हो, यसमा तपाईँ डाउटै नहुनुहोस्। जस्तो ओली देउवा सरकार पनि त्यो प्रचण्डलाई फ्याँकेर तपाईँको चाहिँ मध्यरातमा बन्यो, त्यति बेला प्रधानमन्त्री ओली बने, त्यो पनि के हो भन्दाखेरि तपाईँको अमेरिकन कोणबाटै बनेको थियो। किन प्रचण्डलाई उनीहरू प्रचण्ड मार्फत बिआरआइ अगाडि जाने भइसकेपछि यो गभर्मेन्ट बन्यो, ओली र देउवा गभर्मेन्ट बन्यो। अब धेरैलाई के थियो भन्दा तपाईँको जस्तो परराष्ट्र मन्त्री आरजु बनिसकेको अवस्था र अब यता ओली पनि एकदम हार्डकर, किनभने एमसिसीका पक्षधर भए दुवैजना रहेको अवस्थामा बिआरआइ फ्रेमवर्क उनीहरूले के भन्दा रोकिने अपेक्षा राखेका हुन सक्छन्। तर यो त के भन्दा रोक्ने फेरि तपाईँको जस्तो चिनियाहरू चलाक छन् कि उनीहरूले यो राजनीतिक तहमा मात्रै बिआरआइ हस्ताक्षर गरेका छैनन्, यो कतिको हेक्का छ, त्यसकारण बिआरआइ कसैले रोकेर रोकिँदैन क्या। जस्तो मे 17मा होइन, जस्तो यो तपाईँको मे 17 सन् 2017 मे महिनामा जो नेपाल चीनबीच बिआरआइ सम्झौतामा हस्ताक्षर पहिलोपटक भयो आजभन्दा 8 वर्ष पूर्व, त्यति बेला नेपालको तर्फबाट तत्कालीन परराष्ट्र सचिव शङ्करदास बैरागी र चीनको तर्फबाट नेपालका लागि तत्कालीन चिनिया राजदूत यु होङ बीच काठमाडौँमा बिआरआई सम्झौतामा हस्ताक्षर भएको थियो। त्यसले र अब यो प्रारम्भ कहाँबाट भएको छ भन्दा तपाईँको के भन्दाखेरि परराष्ट्र सचिवबाट प्रारम्भ भएको। त्यसपछि बल्ल राजनीतिक उसमा प्रवेश गरेको। जस्तो के हो भने उनीहरूले बुझेका छन् नि, जस्तो राजनीतिक सत्ता त अब यस्तो देशमा त छिनछिनमा परिवर्तन हुन्छ, तर स्थायी सत्ता के हो भने स्थायी सत्ता त तपाईँको झन् ब्युरोक्रेसी हो। त्यसले उनीहरूले यो बिआरआईको तपाईँको झन् प्रारम्भ गर्दा नै कहाँबाट गरेका छन् भन्दा परराष्ट्र सचिव शङ्करदास बैरागी र चीनको तर्फबाट नेपालका लागि तत्कालीन चिनिया राजदूत यु होङ बीच भनेपछि के भन्दा जस्तो चिनिया दूतावास पनि एउटा स्थायी भयो, जस्तो अब यो परराष्ट्र सचिव स्तरको पनि के भन्दा स्थायी भयो, अनि बल्ल यो राजनीतिक रूपमा प्रवेश गरेको छ। त्यसकारण यो जुनसुकै सरकार परिवर्तन भए पनि एकछिनलाई मन्द पार्ने कुरा हो, तर उनीहरूले तर के भन्दा बिआरआइ रोक्न चाहिँ सक्दैन। यसमा चाहिँ एकदम क्लियर हुनुहोस् होइन। त्यसले जस्तो अब यो गभर्मेन्ट पश्चिमा मैत्री नै हो, त्यसमा खुल्ला छ होइन। जस्तो 62-63 पछिको माओवादी पनि पश्चिमा मैत्री थियो होइन, पश्चिमा मैत्री, इन्डो पश्चिमा मैत्री हो, यो पनि इन्डो पश्चिमा मैत्री हो। फ्रन्टमा तपाईँको इन्डियन नदेखिएको त हो र त्यो कुरा त उनीहरूले बुझेका छन्। अब उनीहरूले कहाँनिर दबाब दिन सुरु गरे भने जस्तो अब आक्रामक कूटनीति चीनको सुरु भइसक्यो, प्रारम्भ भइसक्यो भनिसकेपछि अब तपाईँको के भन्दा सरकारले जस्तो अहिले गृहमन्त्रीसँगको भेटमा चिनिया राजदूतले बिआरआई कार्यान्वयनको कुरा अगाडि उठाउनु भयो, किनभने यो सत्ता परिवर्तनै त्यही रोक्न भएको छ, त्यो कुरा त चिनियाहरूले बुझेका छन् नि त होइन। अब बिआरआई कार्यान्वयन किन रोक्न सक्दैनन् भन्दा यो तपाईँको के भन्दा सचिव स्तरबाट प्रारम्भ भएको छ, सचिव र तपाईँको जुन राजदूत स्तरबाट यो प्रारम्भ भएको छ। त्यसले गर्दा यो उनीहरूले चाहिँ के भन्दा रोक्न सक्ने अवस्था चाहिँ छैन। त्यसैले बिआरआई सम्झौताको पहिलो नवीकरण 12 मे 2020 मा भयो भने दोस्रो नवीकरण 12 मे 2023 मा भयो। र यो जस्तो तपाईँको अब केरुङ काठमाडौँ रेलमार्गको त के भन्दा सर्वे पनि लगभग सकिसकेको छ होइन। त्यो किन भन्दा मैले सिजिटिएनकै न्युजमा हेरेको थियो होइन। भनिसकेपछि उनीहरूको के हो भन्दाखेरि आक्रामक कूटनीति हो, उनीहरू यसै मार्फत आए। जस्तो यहाँ तपाईँको चाहिँ एउटा हल्ला थियो नि, अब तपाईँको चिनिया दूतावास तपाईँको चाहिँ अब उठाउने आदि इत्यादि जो खालको यहाँ हल्ला चलाइयो त्यो होइन। जस्तो सिरियामा बसर अल असदको सत्ता विस्थापित भयो, तर त्यही अली अल जुलानी मार्फत अगाडि बढे चिनियाहरू होइन। जस्तो भारतमा तपाईँ जस्तो बङ्गलादेशमा शेख हसिना वाजेदको सरकार विस्थापित भयो, त्यही युनुस मार्फत उनीहरू चाहिँ के भन्दा अगाडि बढे होइन। अब त्यसले जस्तो उनीहरूको के हो भन्दाखेरि सत्तामा जो आउँछ त्यसलाई त्यसमार्फत आक्रामक कूटनीति होइन, जस्तो आक्रामक कूटनीतिक तपाईँको चाहिँ रणनीति मार्फत अगाडि बढ्ने हो। र सम्भवतः अहिले पछिल्लो जो गृहमन्त्रीलाई भेट्नुभयो चिनिया राजदूतले, त्यसैको एउटा निरन्तरता। जस्तो तपाईँहरूले अब यो धेरै त्यो पुरानो कुरा चाहिँ बिर्सिन्छ। जस्तो 62-63 पछि जब पहिलो संविधान सभा पछि माओवादी पहिलो दल बन्यो, त्योभन्दा पहिला चिनियाहरूले के भन्दा गिरिजाप्रसाद पक्रे सुजाता कोइराला मार्फत होइन। जब राजतन्त्र विस्थापित भयो होइन, उनीहरूको हेर्नुहोस् उनीहरूको कूटनीति कस्तो हुन्छ भन्दा राजा हुँदै क्रेडेन्सियल गिरिजाप्रसादलाई दिएन उनीहरूले होइन। अब तपाईँको झन् के भन्दा पावर सिफ्ट भयो भनेपछि ठ्याक्कै गिरिजाप्रसाद पक्रे कि उनीहरूले कहाँबाट पक्रे भन्दा गिरिजाप्रसाद कोइरालालाई पहिलो क्रेडेन्सियल दिने त तपाईँको चिनिया राजदूत हो। कार्यवाहक राष्ट्राध्यक्ष गिरिजाप्रसादले त तपाईँको राष्ट्राध्यक्ष अभ्यास त गरे नि त, उनी राष्ट्रपति नभए पनि पहिलो तपाईँको राष्ट्राध्यक्षको अभ्यास त गिरिजाप्रसादले नै गरे हो। रामवरणलाई त दोस्रो मान्नुहोस् तपाईँले, प्रधानमन्त्री पनि भए, लगभग कार्यवाहक राष्ट्राध्यक्ष पनि भए। यो त संसारमै नभएको नयाँ अभ्यास उनले चाहिँ त्यो अभ्यास त गरे नि त। किनभने क्रेडिट तपाईँको राजदूतको ओहदाको प्रमाणपत्र लिने त हेड अफ the स्टेटले हो, होइन र? अब हेड अफ the state त के भन्दा राजा नै हो नि त, होइन? राजाको अधिकार कटौती गरेर कार्यवाहक तपाईँको राष्ट्राध्यक्षकै तपाईँको के भन्दा अभ्यास जब नेपालमा यो संसारमै नभएको भएको छ क्या, नेपालमा संसारमै नभएको दुईपटक संविधान सभाको चुनाव भयो, संसारमै नभएको तपाईँको जुन के भन्दा अब दुईटा राष्ट्राध्यक्षको अभ्यास भयो यहाँ, होइन? राजाको पावर सबै चाहिँ के भन्दा 63 जेठ 4 गते कटौती गरिसकेपछि कार्यवाहक राष्ट्राध्यक्षको भूमिकामा गिरिजाप्रसाद देखिनुभयो। र पहिलो तपाईँको के भन्दा राजदूतको क्रेडेन्सियल अब जस्तो चीनले कसलाई दिन्छ कसलाई दिन्छ भन्ने थियो नि, होइन? त्यो त अपेक्षा थियो। मैले त समाचार पत्रमा आर्टिकलै लेखेको थिएँ, कम्तीमा पनि यो के भन्दा पुरानो परम्परा चाहिँ चीनले नतोडोस् र राजा ज्ञानेन्द्रलाई नै ओहदाको प्रमाणपत्र बुझाओस् भनेर, त्यो त ओपन डकुमेन्ट लिखितै छैन, होइन? ठ्याक्कै अब के भन्दा पावर तपाईँको चाहिँ यहाँ सिफ्ट भयो गिरिजासँग भनेपछि उनले ठ्याक्कै गिरिजा पक्रे। गिरिजाप्रसाद पनि मक्ख पऱ्यो नि त। पहिलो क्रेडेन्सियल उनले हेड अफ the स्टेटको रूपमा लिए, कार्यवाहक हेड अफ the स्टेटको रूपमा। त्यसपछि अरू तपाईँको 3-4वटा अब राजदूतावास, बेलायती राजदूत अरू पनि रोकिएका थिए, उनीहरूले चीनले कला दिन्छ भनेर हेरिरहेका थिए। चीनले अब गिरिजाप्रसादलाई दिएपछि उनीहरू पनि लाइन लागेर गएर दिए, ठ्याक्कै पक्ड्यो। अब तपाईँको पहिलो संविधान सभा निर्वाचनमा पहिलो दल माओवादी हुन्छ भन्ने अपेक्षा त थिएन। माओवादीलाई तेस्रोको गणना गरिएको थियो, किनभने काङ्ग्रेस र एमाले त्यत्रो ऊ थियो होइन। प्रचण्डलाई पनि विश्वास थिएन, उनी एमालेसँग 40-60 को बार्गेनिङ गर्न बल्खु चाहिँ दौडिरहेको थियो। त्यति बेला कार्यालय बल्खु थियो, माधव नेपाल त्यति बेला महासचिव होइन। अब तपाईँको चाहिँ माधव नेपालले जस्तो एमाले के भन्दा अब उनीहरूको तपाईँको चाहिँ हामी यो 90 भन्दा बढी जित्छौँ, हामीलाई चाहिँ यो गठबन्धन आवश्यकै छैन भन्ने किसिमले उनीहरू चाहिँ गए। वास्तवमा 40 माओवादीलाई हामीलाई दिनु, 60 तपाईँहरूलाई राख्नुहोस् भनेर गएको थियो कि प्रचण्ड त्यो समयमा। अब परिणाम कस्तो आइदियो भन्नुहुन्छ भने अकल्पनीय आइदियो। 240 सिटमा 120 सिट त माओवादीले जित्यो, होइन? फर्स्ट पावर त माओवादी भन्नु। त्यसपछि 60 तपाईँको चाइनिजहरू सिफ्ट भएर प्रचण्डसँग गए। यहाँसम्म कि प्रचण्डको तपाईँको त्यति बेला ओलम्पिक थियो क्या चिनमा, प्रचण्डको पहिलो भ्रमण चिन र भारत कता हुने भन्ने थियो, दौडा दौड भयो। अन्त त ओलम्पिकको उसमा प्रचण्ड चिनतर्फ गए। फेरि उनले चाहिँ मेरो पहिलो राजनीतिक भ्रमण भारत हुन्छ भनेर त्यो एउटा चाहिँ तपाईँको शब्दावली उगारे। पहिलो चाहिँ उनी चाहिँ चिनतर्फ यस्तो दौडादौड भएको ठ्याक्क प्रचण्ड चाहिँ तपाईँको पक्राउन पुग्यो। हेर्नुहोस्, अनि उनीहरूको तपाईँको डिप्लोमेसी तपाईँले हेर्नुहोस् न। र त्यसपछि अब को अनुकूल हुन्छ त माओवादीभित्र, उनीहरू त्यहाँनिर चाहिँ तपाईँको चाहिँ के भन्दा सिफ्ट भए है। अब त्यसपछि तपाईँको अब दोस्रो संविधान सभामा आउँदा जस्तो माओवादीले अपेक्षा गरेका थिएन अनि तेस्रो दल हुने भन्ने कुरा, माओवादीले के थियो भन्दा अब त्यति बेला मोहन वैद्यहरू विभाजित भएर गएको हुनाले हाम्रो चाहिँ बढीमा घटे पनि 20-30 सिट घट्ने, हामी 90 सिटभन्दा बढी जित्छौँ भन्ने रह्यो। अब कहाँ झऱ्यो भन्दा माओवादी 26 सिटमा झऱ्यो, होइन? प्रत्यक्ष त्यति बेला जितेको 26 सिट हो र तेस्रो दलमा झऱ्यो माओवादी। अब तपाईँको भन्दा एमाले पिकअप भयो, त्यसो ठ्याक्कै एमाले पक्राउनु पुग्यो। उनीहरूको डिप्लोमेसी हेर्नुहोस् होइन, ठ्याक्कै के भन्दा चाहिँ एमालेलाई पक्राउन चाहिँ पुग्यो। पछि तपाईँको चाहिँ एमाले र माओवादी एकीकरण भयो होइन। त्यसपछि उनीहरूले त्यही किसिमको अनुकूलता चाहिँ खोज्दै गए। भनेपछि उनीहरूको तपाईँको डिप्लोमेसी यो हो क्या होइन। जस्तो थियो नि त, जस्तो अब प्रचार गरिरहेको थियो नि तपाईँको सार्क सम्मेलनमा राजाले चीनलाई पर्यवेक्षक गरेर के भन्दा अब चीन जस्तो के भन्दा नेपालका राजाहरू चीन निकट छन् भने त्यो होइन क्या, तपाईँको राजाहरूले नेपालको राष्ट्रिय हितमा गरेका हुन् त्यो कसैको निकटता होइन। जस्तो हामीले चीनको कुरा उठाएको के हो भन्दाखेरि हाम्रो राष्ट्रिय हितको लागि उठाएको हो। लिम्पियाधुरा लिपुलेको हस्तक्षेपको विरुद्ध त आरएसएसको मान्छे त बोल्दैन नि, होइन? आरएसएसको मान्छेहरू त बोल्दैन। अब त्यो त के भन्दा तपाईँको चाहिँ यो पेडहरू त बोल्दैनन्, हेर्नुहोस्। त्यो नि हामीले राष्ट्रिय हितको दृष्टिकोणले हेर्ने हो। जस्तो नेपालमा दलाई लामा किन खतरा हो भने यो त दलाई लामाको कारण हामी 3 पटक युद्ध लड्नु परेको छ। हाम्रो राष्ट्रिय हित विपरीत नै छ क्या दलाई लामाको प्रारम्भदेखि, होइन? हाम्रो त के भन्दा स्यामर्पा तपाईँको लामाहरूसँगको हाम्रो एकीकरणको लिगेसीको सम्बन्ध हो। त्यसैले तिब्बतियनहरूमा हेर्दा हामीसँग हाम्रो एकीकरणको लिगेसीलाई स्वीकारेको र त्यसको विरुद्ध नलागेको स्यामर्पा लामा हो। दलाई लामा कहिले पनि नेपालको हितमा छैन। इतिहास पढ्नुहोस् कि, इतिहास चाहिँ पढ्दैन होइन। चीनको आफ्नो अन्तर्विरोध होला, हामीले त हाम्रो तपाईँको ऐतिहासिक कडीबाट हेर्नु पर्यो नि त। त्यसले यो डिप्लोमेसी हो उनीहरूको। जस्तो अब उनीहरू कहाँनिर आयो भने ठ्याक्कै मैले यो हेरेँ गृहमन्त्रीसँग, थाहा छ नि यो सरकार कसरी बन्यो होइन, यसको सम्बन्ध को भन्ने कुरा त छरपष्ट भएको चाहिँ थाहा छैन। दलाई लामाको शुभकामना आइसकेको सरकार होइन। अब उनीहरू ठ्याक्क कहाँनिर गए भन्दा बिआरआईमा गए। अब भनेपछि जुनसुकै सरकार आए पनि, जस्तो पाकिस्तानमा यस्तै भयो नि, तब नवाज शरीफ पछि इमरान खान, अहिलेको शाहबाज शरीफ, तर उनीहरूको के भन्दा त्यो प्रोग्राम त निरन्तर गयो र चिनियाहरूले नेपालमा के भन्दा त्यो प्रोग्रामको निरन्तरता चाहेका छन्। त्यसले यो जे इन्डियन अमेरिकन इन्डियनहरूले अब यहाँनिर तपाईँको इन्डियनहरूले पछिल्लो जो बनेको सम्बन्ध हो नि चिनसँगको, त्यस्तो तपाईँको के भन्दा ऊ चाहिँ गुमायो इन्डियनहरूले, किनभने यो परिघटनामा त इन्डियनहरू सामेल छन् हेर्नुहोस् पर्दा पछाडि त। त्यसैले बिआरआइ रोकेर रोकिँदैन, तर मन्द चाहिँ हुनसक्छ क्या। जस्तो तपाईँको के भन्दा बिआरआईलाई जुन स्पिडमा कार्यान्वयन गर्नुपर्ने त्यो त योभन्दा अघिल्ला सरकारहरूले पनि गरेका थिएन। सम्झौता अब अगाडि बढ्यो होइन, तर कार्यान्वयनको तहमा त नेकपा तपाईँको चाहिँ एमाले माओवादीको सरकार बन्दा पनि त्यो किसिमले भएको होइन, अथवा प्रचण्ड नै बन्दा पनि भएको त होइन नि त। कार्यान्वयनमा त उनीहरूले ढिला सुस्ती त हिजो पनि गर्दै आएका थिए, यिनीहरूले पनि ढिला सुस्ती गर्लान्, तर ढिला सुस्ती गरे पनि यो कार्यान्वयन नभइकन सुखै छैन। किनभने मैले अघि नै भने यसको प्रारम्भ नै परराष्ट्र सचिव भनेको के हो त, त्यो स्थायी सत्ता हो नि त, सरकारको परिवर्तन भइरहन्छ नि त। त्यसैले परराष्ट्र सचिव शङ्करदास बैरागी र चीनको तर्फबाट नेपाली तत्कालीन चिनियाँ राजदूत यु होङ बीच त्यो सरकारी के भन्दा सचिव स्तरबाट प्रारम्भ भएको छ। त्यसले गर्दा यो राजनीतिक तहमा मात्र छैन कि हामीले राजनीतिक तहमा मात्र यसको बढी चाहिँ हेऱ्यौँ होइन, यो त के भन्दा ब्युरोक्राट्स तहबाट अगाडि बढेको हुनाले बिआरआइ यो रोक्न चाहिँ सक्दैन। तर अब यसलाई के भन्दा उनीहरूले के हो भन्दाखेरि मन्द पार्ने कुरा, जस्तो कार्यान्वयनमा ढिला सुस्ती गर्ने होइन, त्यो उनीहरूको हुनसक्छ। त्यसो भएको हुनाले अब यो आक्रामक कूटनीति तपाईँको कहाँ छ भन्दा बिआरआईमै केन्द्रित छ र अहिले पनि राजदूतले गृहमन्त्रीसँग बिआरआईकै कुरा उठाउनु भयो। अब त्यो कार्यान्वयन गर्दैन भन्न त उहाँले मिलेन होइन। अब यो पार्ट पहिलो प्राथमिकता र यो जस्तो यो म्यासेज के हो भने अहिले जुन जो शक्तिले यो सत्ता पलट गरेर यो सरकार बनायो होइन, अब यसका पछाडि को छन् के छन्, बाह्य शक्ति को छ, इन्टरनल शक्ति के छ, ती सबै कुराहरू बाहिर आइसकेका छन्। उनीहरूलाई पनि म्यासेज के हो भन्दा सम्झौता भएका कुराहरू हामीले छोड्दैनौँ भन्ने कुरा होइन। अब बिआरएसँगै होइन जीएसआईको कुरा पनि छ नि त, किनभने ओलीले अहिलेको चीन भ्रमणमा गएर त्यसमा मौनम स्वीकृति दिएपछि न चीनको परराष्ट्र मन्त्रालयले राख्यो, त्यतिकै त राखेन, त्यो त खेलान्ची कुरा त होइन नि त होइन। भनेपछि त्यो पनि छ।
र यो सत्ता पलट गर्नेहरूलाई यो म्यासेज उनीहरूको गृहमन्त्री मार्फत दिएको, उनीहरूको ऊर्जा मन्त्री मार्फत, उनीहरूको प्रधानमन्त्री मार्फत दिएको म्यासेज हो। किनभने अब यो सरकार कसले बनाएको? पहिलो त सरकार बनाउनेलाई दिएको म्यासेज हो। हामी यो तपाईँको झन् के भन्दा पोइन्टमा छौँ है, यो कसैले पनि रोक्न सक्दैन, किन भन्दा यो त सम्झौता भइसकेको कुरा होइन। जस्तो तपाईँको के नवाज शरीफ तपाईँको पाकिस्तानमा विस्थापित भएर रोकियो र इमरान खान विस्थापित भएर रोकियो र अब यहाँ ओली या प्रचण्ड शेरबहादुर विस्थापित हुँदैमा रोकिन्छ? यो हो डिप्लोमेसी, यसरी भन्नुहोस्। जस्तो जति बेला चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमण भएको थियो, यो तपाईँहरूलाई कति याद छ? यो भ्रमण गराएको विद्या भण्डारीले नै हो होइन। यो भ्रमण रोक्नका निमित्त विशेष त शिवसेना जस्तो उनीहरूले त अब सूचना त लिन्छन् होइन। मलाई एकजना साथीले भन्नुभएको थियो, चिनमै भएको साथीले, यो शिवसेना नेपालसँग जोडिएको एउटा पङ्क्ति छ यहाँ, आफूलाई चिनिया जस्तो देखाउने, यो हाम्रो विरुद्ध बमिट गरिरहन्छन्, किन भन्दा यसको एक्सर्साइज उसको पनि त्यहाँ ब्रिफिङ रहेछ। अब यो त जोडिएको त कहाँ छ भन्दा त्यो सेनाको स्पेसल अमेरिकी टास्क फोर्ससँग जोडिएको छ। अनि उसले के ब्रिफिङ त्यहाँ गरेछ भने, यो भएको कुरा मलाई त्यहीँ भएको साथीले सुनाएको होइन, किनभने हाम्रो पनि सूत्र छ कि यिनी चाहिँ के भन्दा बडा तपाईँको दूतावास धाउने भए हुनाले एकदम यो हामी मात्रै जान्ने सुन्ने छौँ भन्ने ठान्दा हुन हामीले पनि बुझ्छौँ नि त। अनि के ब्रिफिङ उसले गरेछ भने नेपालमा सी जिनपिङको भ्रमण गर्ने चाहिँ अवस्था छैन, त्यसकारण यो भ्रमण रोक्दा ठिक हुन्छ भनेर चाहिँ ब्रिफिङ गर्यो। किनभने त्यो जोडिएको त त्यो सेनाको स्पेसल अमेरिका टास्क फोर्ससँग जोडिएको छ होइन, त्यो तपाईँको चिनिया त आवरण मात्रै हो उसको। भनेपछि उनीहरूले त बुझिया छन् नि त, जस्तो चाइनिजहरूले त अब यसको उसको सेन्टरको भ्यू के हो त भन्दाखेरि शिवसेना नेपालसँग जोडिएकाको भ्यू के हुन्छ भन्ने भ्यू त बुझ्यो, तर त्यो त एउटा पार्टबाट पो उनीहरूले बुझ्यो। त सी जिनपिङको अन्तत नेपाल भ्रमण, यो भ्रमण रोक्न ओली र प्रदीप गेवालीले निकै बाबुराम भट्टराईले निकै जोडतोड गरे। अन्तिमसम्म पनि यो भ्रमण के भन्दा त्यति बेला राष्ट्रपति विद्यादेवी भण्डारी हुनुहुन्थ्यो, उहाँको भूमिकाले नै सी जिनपिङको भ्रमण भएको नेपालमा। त्यो भ्रमणको बेलामा चीनले अनुदानमा हिमालय वारपार रेलमार्गको विस्तृत अध्ययन गर्ने टुङ्गो त्यति बेलै लगाएको छ चिनिया राष्ट्रपति सी जिनपिङको भ्रमणको क्रममा। हेर्नुहोस् तपाईँहरूले होइन, र समकक्षी राष्ट्रपति विद्यादेवी भण्डारी हुनुहुन्छ त्यति बेला होइन। र पछि यसलाई के भन्दा अब कोभिड भयो, कोभिड-19 भइसकेपछि यो त्यत्तिकै जस्तो यो रेलमार्गको अध्ययन त्यत्तिकै रह्यो, किनभने अब विश्व नै कोभिडतिर चाहिँ केन्द्रित भयो। अनि यसको फेरि पहिलो तपाईँको सुरुवातै तपाईँको के भन्दा चीनबाट भयो हेर्नुहोस् होइन। त्यसपछि प्रचण्ड प्रधानमन्त्री भए र प्रचण्ड प्रधानमन्त्री जो तेस्रो पटक प्रधानमन्त्री भएपछि उनले भएपछि चीनको प्राविधिक टोली केरोङ काठमाडौँ रेलमार्गको विस्तृत अध्ययन गर्न ऊ चाहिँ नेपाल आए होइन। अब यसको निर्णय चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणकै समयमा भएको थियो। त्यो भ्रमण रोक्न ओली र प्रदीप गेवालीले धेरै तिग्रम गरे बाबुरामहरूले होइन। यो भिडियोमा त सबैको त त्यसको छुट्टै बनाउला म होइन। अब यहाँ अहिले ओली चीन गएर फर्केर आएर यो घटना भएको भन्छन्, यो बेकार कुरा हो त्यो होइन। तर विद्याजीले यो भ्रमण चाहिँ गराउनु भयो, सीको भ्रमण गराउनु भयो त्यो। त्यसपछि प्रचण्ड तेस्रो पटक प्रधानमन्त्री भइसकेपछि यसको यो रेलमार्गको विस्तृत अध्ययन प्राविधिक टोली जो यो केरुङ काठमाडौँ रेलमार्गको अध्ययन गर्न चाहिँ ऊ नेपाल आएर रेल विभागको तपाईँले चाहिँ के भन्दा उसलाई हेर्ने हो भने काठमाडौँ आएको China railway service and design group कम्पनीको प्राविधिक टोलीले केही समय नेपालमा बसेर चिनिया नयाँ साल मनाएपछि ऊ चाहिँ स्वदेश फर्कियो र मार्च 2023 मा फेरि रेलमार्ग अध्ययनका लागि फेरि चीनको करिब 37 जनाको प्राविधिक टोली नेपाल आएर उसले अध्ययन सुरु गर्यो र सम्भवतः यो उसले सम्पन्न गरेको जस्तो लाग्छ है मलाई है। अध्ययन सुरु गर्यो र यो अध्ययन सुरु गरेको कुरा रेल विभागका सूचना अधिकारी अमर चित्रकारले 30 मार्च 2023 मा जानकारी गराएका थिए, सार्वजनिक गरेका थिए। भनेपछि यो प्रक्रिया अगाडि गइसकेको छ, किन यो त बिआरआइ अन्तर्गत नै हो, यो के भन्दा बिआरआइ भन्दा बाहिरको त होइन। र सरकारी स्तरबाट बिआरआईको सम्झौता भएको छ र कार्यान्वयन यस किसिमले तपाईँको झन् के भन्दा अगाडि बढेको अवस्था छ। त्यसकारण अहिले जो जस्तो गृहमन्त्रीलाई भेटेर जुन चिनिया राजदूतले जुन किसिमको पहिलो भेटमै उहाँले चाहिँ के भन्दा बिआरआइ कार्यान्वयनको कुरा उठाउनु भयो, यो यसको निरन्तरता। त्यसले मैले भने नि यो जस्तो मैले यसमा पाकिस्तानको तपाईँहरूलाई इक्जाम्पल, जस्तो श्रीलङ्काकै भन्नुहोस् न, राजापाक्से विस्थापित तपाईँको हुँदैमा त परियोजनाहरू त तपाईँको जुन रोकिँदैन। त्यसले अब यो तपाईँको जुन अहिलेको राजनीतिक घटना चाहिँ के हो भने इन्डियनको र तपाईँको अमेरिकनको, जस्तो यो इन्डियनको इन्डिया लुकिस्ट पोलिसी अन्तर्गत भएको छ क्या होइन, किनभने इन्डियनहरू दक्षिण एसियामा चीनको प्रभाव रोक्न चाहन्छ, त्यसको निमित्त उनीहरू अमेरिकी किताबमा छन्। त्यसले नेपालको सन्दर्भमा इन्डिया र चाइना एक ठाउँमा आउनै सक्दैनन् क्या। यस्तो परिस्थितिमा त इन्डिया र चाइना नेपालको सन्दर्भमा एक ठाउँमा छैनन्। ब्रिक्स एसियोदेखि लिएर जबकि ट्रम्पले ट्यारिफ 50% बढाइदिइसकेपछि मोदी चीनसँग घुँडा टेक्न गएको यो अवस्थामा त इन्डियनहरू नेपालको सन्दर्भमा तपाईँको के भन्दा नेहरूकालीन नीति, ब्रिटिसकालीन नीतिभन्दा बाहिर छैनन् भनेपछि इन्डिया चाइना एक ठाउँमा आउन सक्छ यो नेपालको सन्दर्भमा सक्दैन नि। त्यसले यहाँ के हो भन्दा चीनले त्यो कुरा चीनले बुझेको छैन भन्ने कुरा होइन, पेलेरै गराउने हो, त्यो त पेलेरै गराउने हो नि त, प्रेसर दिएरै गराउने। त्यसले मैले यो तपाईँहरूलाई पाकिस्तानको इक्जाम्पल दिएको किनभने वास्तवमा चीनसँग सम्बन्ध अगाडि बढाएकै कारण नवाज शरीफलाई अदालत परेको हो, किन अदालत र सेनामा त अमेरिकन प्रभाव छ त्यहाँ पनि। अब इमरान खानले पनि त्यसलाई निरन्तरता दिए, उनीहरूको अनुकूल त गरेनन्, इमरान खानलाई फ्याँके। अहिले शाहबाज शरीफ आए, उनले पनि त्यो काम त के हुन्छ। त्यसले उनीहरूको के हुन्छ भने जो तपाईँको अगाडि आउँछ उनीहरूले ठ्याक्कै त्यसलाई चाहिँ तपाईँको चाहिँ पक्रन्छ। यो त तपाईँको गिरिजा प्रसादलाई क्रेडेन्सियल दिएर गिरिजा प्रसादको छोरी मार्फत उनीहरू चाहिँ खेलेको कुरै हेर्नुहोस् न, गिरिजा प्रसाद कोइराला जस्तो काङ्ग्रेस जस्तो तपाईँको चाहिँ अब वास्तवमा भन्नुहुन्छ भने के भन्दा एकदम कम्युनिस्ट स्कुलिङ विरोधी होइन, त्यो किसिमको उसबाट त उनीहरूले चाहिँ काम गराए होइन। त्यसो ठ्याक्क तपाईँको जो आयो त्यसलाई पक्रे होइन। यो जस्तो नेपालमा बिआरए सम्झौता अन्तर्गत चीनलाई जस्तो प्रस्ताव गरेका परियोजनामध्ये किमाथाङका हिले, जस्तो रसुवागढी काठमाडौँ, टोखा छहरे सुरुङ मार्ग होइन, जस्तो रातामाटे रसुवागढी र केरुङ जोडिने 400 केबी क्षमताको अन्तर्देशीय प्रसारण लाइन, उत्तर दक्षिण करिडोर अन्तर्गत डोटीको दिपायलबाट चीन जोड्ने सडक, 426 मेगावाटको पुकोट कर्णाली जलविद्युत आयोजना र 762 मेगावाटको तमोर जलविद्युत आयोजना यो छन्। त्यसकारण ऊर्जा मन्त्रीलाई भेट्नुको कारण के हो भन्दा यसको निमित्त हो, कुलमान घिसिङलाई भेट्नुको अर्थ, किन ऊर्जा मन्त्री त उनी हो। त्यसले उनीहरू तपाईँको के छन् भन्दा उनीहरू आफ्नो कार्यक्रमलाई होइन, आफ्नो प्रोजेक्टलाई तपाईँको अगाडि लैजाने क्रममा विगतका सम्झौतालाई टेकेर त्यसमाथि उनीहरूले के भन्दा आक्रामक कूटनीतिक दबाव सिर्जना गर्छन्। त्यसले उनीहरू जस्तो यहाँ सरकार परिवर्तन हुँदैमा किन भन्दा सबै माओवादी के हो त? माओवादी पनि त अहिलेको यो सुशीला कार्कीको जस्तै त हो नि गभर्मेन्ट। त्यो माओको तपाईँको के भन्दा मुकुन्डो लगाएर सरकार बन्या भएर माओवादीलाई तपाईँको कम्युनिस्ट भनेर व्याख्या गरेर त हाम्रो अरुणजी जस्ताहरूले हो होइन। उहाँहरू त के भन्दा यो कम्युनिस्ट कम्युनिस्ट भनिदिनुहुन्छ नि त। उहाँहरूले यो के भन्दा तपाईँको पश्चिमले दक्षिणले यसलाई चाहिँ के भन्दा संरक्षण गरेको यो आदि कुरा त उहाँहरूले त भनिदिनुहुन्न, किनभने यसलाई कम्युनिस्ट कम्युनिस्ट भनिदिनुहुन्छ। फेरि अब ब्यानर पनि कम्युनिस्ट कम्युनिस्ट छ, त्यो कम्युनिस्ट ब्यानर भएको हुनाले त्यसमा चिनियाहरू खेल्न आइदिँदाखेरि तपाईँको टाउको दुखाइ त उनीहरूको भएको त त्यति मात्रै त हो, त्यो पनि दक्षिण र पश्चिमकै हो। पनि यो भने त्यही हो, यो गभर्मेन्ट पनि दक्षिण र पश्चिमको अनि सुशीलाजीको गभर्मेन्ट पनि दक्षिणको होइन भन्ने पटक्कै होइन, त्यसमा तपाईँहरू कन्फ्युज चाहिँ नहुनुहोस् होइन। जस्तो यो परिवर्तन नेपालभित्रैबाट भयो, जस्तो योभन्दा अगाडिका चाहिँ तपाईँको के भन्दा दिल्ली केन्द्रित भएर हुन्थे, यसमा फ्रन्टमा पश्चिम रह्यो, यसको तपाईँको ब्याकडोरमा दक्षिण नै हो। अब यो दुइटैको के हो भन्दाखेरि तपाईँको उनीहरू पछिल्लो आत्तिएको बिआरआईबाटै हो। अब बिआरआइ कार्यान्वयनमा जाने बित्तिकै नेपाल कृत्य सुगौली सन्धिभन्दा अगाडिको पार्टमा जान्छ, हेर्नुहोस् त्यो। फेरि बिआरआइ परियोजना नेपालको हितमा छ, यो तपाईँहरूले जतिसुकै व्याख्या गर्नुहोस्। अब यो 2.5 जबकि 32% ऋण विश्व ब्याङ्क र आइएमएफको रहेको अवस्थामा चिनिया ऋण भनेको नेपालमा 2.5। डाटा हेर्नुहोस् न, डाटामा बोल्नुहोस् न। जस्तो श्रीलङ्कामा ऋणको पासो भनेर प्रचार गरेर श्रीलङ्कामा जम्मा 10% रहेछ। यिनीहरूले बिआरआईलाई के भन्छ ऋणको पासो भनेर प्रचारात्मक रूपमा लगे, त्यो वास्तविक त्यो होइन क्या। अनि 85% उसले आफै खर्च गर्ने हो, 15% सम्बन्धित देशले त्यो बिआरआइ अन्तर्गतको चिनिया एक्जिम ब्याङ्कबाट ऋण लिने हो, त्यो सस्तो दरमा चाहिँ ऋण लिने ऋण हो, त्यो विश्व ब्याङ्कको भन्दा पनि सस्तो छ होइन। अब भनेपछि यो तपाईँको झन् कहाँबाट तपाईँको झन् यो अब यो बिआरआईलाई ऋणको पासो भनेर प्रपगण्डा गरिदिन्छ होइन। अब यो बिआरआइ कार्यान्वयन हुँदा इन्डियनहरूलाई के छ भने त उनीहरूको जो इन्डिया लुकिस्ट पोलिसी हो, चिनको प्रभाव रोक्ने जो पुरानो पोलिसी छ भारतको, उसले नेपाललाई त्यो दृष्टिकोणले हेऱ्यो। त्यो कुरा त चिनियाहरूले पनि त बुझिया छन् नि त। त्यसले उनीहरू अब आक्रामक कूटनीति मार्फत उनीहरू यसरी आउन थाले। जस्तो मैले भने नि, यो ऊर्जा मन्त्रीलाई भेट्नुको अर्थ यो हो क्या, जस्तो बिआरआइ अन्तर्गतका यति जलविद्युत परियोजनाहरू जोडिएका छन् र जस्तो बिआरआइ सूचीकृत 9वटा परियोजना मध्ये फुकोट कर्णाली जलविद्युत आयोजना भारतीय सरकारी कम्पनी एनएचपीसीसँग मिलेर निर्माण गर्ने टुङ्गो लागेको छ भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको औपचारिक भारत भ्रमणका अवसरमा 1 जुन 2023 मा नेपाल भारत बीच यस सम्बन्धी समझदारी पत्रमा चाहिँ के भन्दा हस्ताक्षर भएको छ। र यहाँनिर भारत पनि के भन्दा फसेको छ कि यहाँनिर धेरै भाग्ने ठाउँ, धेरै खेल्ने ठाउँ इन्डियनहरूलाई छैन र एनएचपीसीलाई सरकारले फुकोटको 51% सेयर दिने चाहिँ निर्णय चाहिँ गरेको छ। भनेपछि यहाँनिर त के भन्दा इन्डियन पनि फस्या छ। भनेपछि तपाईँको चिनियाहरूको तपाईँको चाहिँ के भन्दा आक्रामक डिप्लोमेसी कस्तो छ होइन। अब यो बुझिया छैन होइन, यो सर्फेसमा तपाईँको चाहिँ हेरेर हुँदैन कि प्रोग्रामको रूपमा उनीहरू कसरी आएका छन् भन्ने कुरा हेर्नुपर्छ। त्यसैले जो हाम्रो साथीहरूले सर्फेसको रूपमा हेर्नुहुन्छ नि होइन, सर्फेसको रूपमा हेरेर सर्फेस यो किन भन्दा यो माओकालीन लिउसाओचीकालीन चिन होइन क्या होइन, यो तपाईँको तङस्याफेङ पछिको चिन हो होइन। यो त अब यहाँ तपाईँको चाहिँ के भन्दा अब धेरै साथीहरूले माओकालीन लिउसाओचीकालीन चिनको रूपबाट तपाईँको चाहिँ हेरेका छन् होइन, त्यो चिन होइन कि यो के भन्दा तङस्यापिङ कालपछिको चिन हो होइन। त्यसले गर्दा जस्तो माओकालीन लिउसाओचीकालीन चिन एउटा असंलग्न परराष्ट्र नीति, पञ्चशीलको सिद्धान्त अब एउटा तपाईँको चाहिँ के भन्दा विचारको आधारमा ग्रासरुटबाट थियो। अहिलेको चीन त त्यो होइन नि त। अहिलेको चीन त के भन्दा वैश्विक हो, वर्ल्ड पावर हो, होइन, विश्व शक्ति हो। उसले के हो भन्दाखेरि उसको आक्रामक कूटनीति भनेको जो शक्तिमा सेन्ट्रलाइज हुन्छ त्यहीँबाट उसले चाहिँ प्रारम्भ गर्छ। धेरैलाई लाग्थ्यो नि तपाईँको चाहिँ सिरियामा अब बसर अल असद विस्थापित भएपछि त्यहाँ कस्तो कन्डिसन होला त रुस र चिनको भन्ने थियो। ठ्याक्कै उनीहरूले त्यो तपाईँको के भन्दा त्यो चलमलाउन दिएन। पाकिस्तानमा त्यही भयो, बङ्गलादेशमा त्यही भयो, श्रीलङ्कामा त्यही भयो, नेपालमा पनि त्यही हुन्छ, होइन। त्यस्तै यो हो क्या। त्यसपछि केपी ओली नेतृत्वको सरकार बनेर केपी ओली नेतृत्वको तत्कालीन नेकपा सरकारले चीनलाई बिआरआइ अन्तर्गत प्रस्ताव गरेका पुकोट तमोर जलविद्युत आयोजना चाहिँ उसले चाहिँ प्रस्ताव गर्यो। र प्रचण्डले पहिलोपटक प्रधानमन्त्री हुँदा सन् 2012मा चीनको थ्री गर्जेससँग दुई देशको समझदारीमा 750 मेगावाटको पश्चिम सेती जलविद्युत परियोजना निर्माण गर्ने सम्झौता गरेका थिए। तर त्यो पछि त्यसमा चाहिँ के भन्दा फेरबदल भयो, होइन। अब बिआरआइ अन्तर्गत नेपाल र चीन बीच 9वटा परियोजनामा सम्झौता भएका छन्। 9वटा परियोजनामा सम्झौता भएका छन्। त्यसमा त्यो जलविद्युत छ, अब रेलमार्ग छ, यातायातको कुरा छ, होइन। त्यसले अब यो उनीहरूले प्रारम्भ गर्दै कहाँबाट गरेका छन् भने अब सचिव स्तरीय तपाईँको चाहिँ के भन्दा लेभलबाट सुरु गरेका छन्। जस्तो बिआरआईको तपाईँको चाहिँ सम्झौताको प्रारम्भ गर्दा नि अब भनेपछि स्थायी सरकारबाट गरे नि त, होइन। त्यो त के भन्दा तपाईँको चाहिँ ब्युरोक्राट्सको तपाईँको सचिव स्तरबाट, परराष्ट्र सचिव स्तरबाट गरेको भनेको त स्थायी सरकारबाट उनीहरूले गरे भनेपछि त त्यहीँबाट प्रारम्भ हुन्छ नि त। जस्तो सिंहदरबार जलाउँदैमा त त्यो त रोकिँदैन, त्यसको डकुमेन्ट त चिनियासँग पनि छ नि। सिंहदरबारको तपाईँको चाहिँ कागजपत्र जलाएर बिआरआई रोक्छौँ अथवा तपाईँको लिम्पियाधुरा लिपुलेख कालापानीको ऊ सबै चाहिँ रोक्छौँ भन्ने त्यो दिवा सपना त त्यो त के भन्दा केटाकेटी कुरा हो नि। त्यो त दुवै देशसँग छ नि डकुमेन्ट त, एउटा देशसँग मात्र त छैन नि त, होइन। त्यसले जस्तो यहाँ पनि कहाँ आयो भने जस्तो गृहमन्त्रीलाई भेट्ने बित्तिकै चिनिया राजदूतले बिआरआईको कुरा उठाउनु, त्यसले जस्तो यो तपाईँको परिवर्तनलाई अथवा यो अहिलेको गभर्मेन्टलाई हामीले कसरी हेऱ्यौँ भने जस्तो राजापाक्सेपछि जस्तो वामपन्थी गभर्मेन्ट बन्यो नि, त्योभन्दा अगाडिको अन्तरिम गभर्मेन्टको रूपमा यसलाई हेर्नुहोस् श्रीलङ्काको, अथवा नवाज शरीफलाई विस्थापित गरेपछि बनेको इमरान खानको सरकार जस्तो रूपमा हेर्नुहोस्, होइन, अथवा इमरान खान विस्थापित गरेपछिको शाहबाज शरीफको जस्तो सरकारको रूपमा हेर्नुहोस्, अथवा बङ्गलादेशको युनुससँग किन मिल्दैन भने बङ्गलादेशको चेन्जमा अमेरिकन मात्र चाहिँ इन्डियन छैन, यहाँकोमा इन्डियन छ क्या, नेपालकोमा इन्डियनहरू सँगसँगै छन्। तर यो हुँदाहुँदै पनि तपाईँको के छ भन्दा यो बिआरआइ अब एकछिनलाई मन्द त मैले अघि नै भने नि, योभन्दा अगाडिका सरकारले पनि यसलाई कार्यान्वयनमा तीव्रता त दिया होइन नि त। उनीहरूले के भन्दा इन्डियन र अमेरिकनहरूको हामीले सम्झौता गरेका छौँ, अब यो हाम्रो बाध्यता हो भनेर के भन्दा इन्डियन र अमेरिकनहरूको चाकडी गरे हो, होइन। ओली देउवा सबैले जस्तो अब आर्जु राणा त तपाईँको जुन के भन्दा बिआरआइ फ्रेमवर्क अगाडि बढाउन चिनमा जो ओली भ्रमण जानुभयो, गएर बिआरआइ अगाडि बढाउने निर्णय भएपछि त उहाँ त के भन्छ दिल्लीमा गएर खुल्लै बोल्नु भएको छ नि एउटा फोरममा, होइन, हामीले बिआरआईलाई अगाडि नबढाएको भए अब एमाले माओवादी एकता हुन्थ्यो, त्यसो भएको हुनाले हाम्रो चाहिँ के भन्दा यो बाध्यता हो भनेर विदेश मन्त्री बोलेको छ कि। त्यो त तपाईँको चाहिँ कूटनीतिक रूपमा त त्योभन्दा भद्दा चाहिँ के हुन्छ आरजु राणा भारतमा गएर बोल्नु भएको छ होइन। सम्भवतः उहाँको त्यो विजय चौथैवालेको राखी कुटनीति, त्यसमा विजय चौथैवाले नै छन् त्यो प्रोग्राममा। यतिसम्म उहाँ तपाईँको झन् गिरेर बोल्नु भएको छ कि, किन उहाँ त देशको एउटा स्वतन्त्र देशको परराष्ट्र मन्त्री हो नि त। आरजु राणा त एउटा ऊ मात्र हो नि, स्वतन्त्र देशको परराष्ट्र मन्त्री गएर चीनसँग भएको बिआरआइ तपाईँको जुन फ्रेमवर्क जो अगाडि बढाउने निर्णय भयो, प्रधानमन्त्री ओलीको भ्रमण भयो, उहाँले गएर त्यो कुरा दिल्लीमा चाहिँ बोल्नु भएको छ। कुटनीतिमा त त्यो बोल्नु नहुने हो नि, त्यो त के भन्दा भद्दा तपाईँको जुन दलाली हो नि त होइन। त्यसले अब त्यो के भन्दा भारत बिआरआईको विरुद्ध थियो भन्ने कुरा हामीले बिआरआई अगाडि बढायो हुनाले भारत रिसाएको हुनाले त्यो भारतको चाकडी गरे उहाँले। त्यसले यस विषयमा इन्डियन र तपाईँको जुन अमेरिकनहरू एकै ठाउँ छन् र अहिलेको परिवर्तन पनि उनीहरूले गराएको यो हामीले लामो यताउता व्याख्या जति गरे पनि उनीहरूको निशाना चाहिँ बिआरआई हो क्या। किनभने बिआरआई नेपालमा कार्यान्वयन हुने बित्तिकै नेपाल कृत्य सुगौली सन्धिभन्दा अगाडि जान्छ होइन। ब्रिटिस नियन्त्रित अर्थात् त्यो जो जो तपाईँको पछिल्लो जो इन्डो पश्चिमा तपाईँको जुन घेरा नियन्त्रित उनीहरूले जो नेपाललाई उनीहरूले त्यो किसिमले हेरेका छन्, त्यसबाट त नेपाल उन्मुक्ति हुन्छ। त्यो हुँदा बित्तिकै त यहाँ त तपाईँको के भन्दा दलाई लामा टिबेटनहरूको पनि सकिन्छ खेल। यो तपाईँको अन्तर्विरोध र कन्ट्राडिक्सन हो कि पश्चिमाको लागि पुग्यो ताइवान बनाउने, नेपालले ताइवान जस्तै देश बनाउने होइन, इन्डियनको लागि पुगे तपाईँको के भन्दा भुटान या सिक्किम बनाउने। यही त हो यहाँको यो अहिलेको तपाईँको त्रिपक्षीय टकराव भनेको यो हो नि त। त्यसो त्यो त तपाईँको के भन्दा चिनियाहरूले हुन दिँदैन नि त, उनीहरूको सुरक्षा बेसको कुरा पनि छ नि यहाँ। यो हो नेपालको यो अहिलेको अवस्था। जस्तो बिआरआईमा त तपाईँको के भन्दा जस्तो हिन्द महासागरको टापु देश मालदिप्स पनि सामेल छ। त्यहाँ चीनले सेप्टेम्बर 2021 सम्ममा 1.5 बिलियन अमेरिकी डलरभन्दा बढी लगानी गरेर विमानस्थल लगायत भौतिक पूर्वाधारहरू निर्माण गरेको छ। जस्तो लाओस बिआरआईको साझेदार मुलुक हो। जस्तो लाओसले त्यहाँ 7 बिलियन अमेरिकी डलरभन्दा बढी लगानी गरेको छ। त्यस्तै उसले जस्तो चीनमा उसको 46 अब अरब डलरभन्दा बढी चाहिँ उसले चाहिँ के भन्दा चीनमा लगानी गरेको छ। जस्तै इरानमा उसले त्यत्तिकै लगानी गरेको छ, सिरियामा उसले त्यत्तिकै लगानी गरेको छ। जस्तो सिरिया त एउटा द्वन्द्वग्रस्त मुलुक हो नि, त्यहाँ पनि उसले लगानी गरेको छ भने सिरिया जस्तो देशमा पनि उसले लगानी गरेको छ। भनेपछि ऊ के छ भन्दा पूर्वाधारसहित आएको छ क्या। त्यसले अमेरिकनहरू संसारमा कहीँ जाँदा उनी आर्मी ब्यारेक हतियार उसमा जान्छन्, चिनीहरू संसारमा कहीँ जाँदा उत्पादनशील तपाईँको चाहिँ के भन्दा लगानी पूर्वाधारको उसमा जान्छन् कि फरक चाहिँ त्यो हो वेस्टर्न र चाइनिजहरूको होइन। तर हामीले हेर्ने हाम्रो तपाईँको राष्ट्रिय हितका दृष्टिकोणले हो होइन, हाम्रो राष्ट्रिय हितको दृष्टिकोणले बिआरआई कार्यान्वयन सकारात्मक छ। यसले हामीलाई के हो भन्दाखेरि कम्तीमा पनि कृत्य सुगौली सन्धिभन्दा अगाडिको पोजिसनमा लैजान्छ। यो वास्तविक बुझ्नुपर्ने कुरा यो हो क्या। त्यसले अब यो आक्रामक कुटनीति त उसले सुरु गरिहाल्यो। जस्तो बाबुराम भट्टराई बन्नु र सुशीला कार्की बन्नुमा के फरक छ? सुशीला कार्की र बाबुराम भट्टराईमा कुनै फरक छ? के फरक छैन। हेर्नुहोस्, कृष्ण सिटौला बन्नु र तपाईँको झन् ओमप्रकाश अर्याल बन्नुमा के फरक छ त? जस्तो रमेश लेखक बन्नु र ओमप्रकाश अर्याल बन्नुमा के फरक छ? ल मलाई बताउनुहोस्, के फरक छ गृहमन्त्री बन्नुमा? होइन, शेरबहादुर देउवा गृहमन्त्री बन्नु, ल वामदेवसम्मको अलिक पर राख्दौँ होइन, ल रामबहादुर थापासम्म गृहमन्त्री बनेकाहरूको अलि पर राख्दौँ। रमेश लेखक, कृष्ण सिटौला र ओमप्रकाश अर्यालमा के फरक छ? सुशीला कार्की प्रधानमन्त्री बन्नु र बाबुराम बन्नुमा के फरक छ?
केही फरक छैन, भइरहेको त यही हो। जस्तो शेरबहादुर बन्नु र सुशीला कार्की बन्नुमा के फरक छ? यही त हो नि। यो के हो भन्दा फ्रन्टमा देखिए वेस्टर्नहरू, अब पहिला के भन्दा फ्रन्टमा नदेखिएको कुरा हो। त्यसले उनीहरूले तपाईँको जुन अब आफ्नो प्रोग्राम त वेस्टर्न मेकानिजमबाट, जस्तो बिआरआइ त उनीहरूले कसले बिआरआइ तपाईँको चाहिँ यो प्रारम्भ हुँदाखेरि को थियो त सरकारमा? काङ्ग्रेस र तपाईँको चाहिँ माओवादीको सरकार थियो। प्रधानमन्त्री प्रचण्ड थिए, परराष्ट्र मन्त्री प्रकाश शरण महत थिए। उनीहरूको हुन् र जस्तो प्रकाश शरण महतको अब यो अहिले पछिल्लो तपाईँको फ्रेमवर्क अगाडि बढाउँदा प्रधानमन्त्री ओली थिए, विदेश मन्त्री आरजु राणा हुनुहुन्थ्यो। अब अहिले सुशीला कार्की हुनुहुन्छ, ओम प्रकाश अर्याल हुनुहुन्छ, ऊर्जा मन्त्री कुलमान घिसिङ। अब हिजो विद्युत प्राधिकरणको निर्देशक त तिनै कुलमान त थिए, अब उनीहरूले ऊर्जा मन्त्री भएको छन्। त्यो के त्यति त हो फरक। यहाँ चाहिँ के छ र त्यति ठुलो चाहिँ तपाईँको चाहिँ यो यहाँ ओली चाहिँ तपाईँको अथवा प्रचण्डहरू अथवा शेरबहादुरहरू यहाँ विस्थापित भइसकेपछि यहाँ जहाजै डुब्यो भन्ने कुरा त होइन, होइन। उनीहरूले वेस्टर्नहरूको अब वेस्टर्नहरूले पालेका, उनीहरूले चाहिँ तालेका हुर्काएका, उनीहरूको वफादारिता निभाएनन्। अब जस्तो पश्चिमाको फेरि आफ्नै मोडालिटी छ, चिनको आफ्नै मोडालिटी छ, होइन, बेलायतको आफ्नै छ। उनीहरूले यसलाई विस्थापित गरेर आफ्नो अनुकूल लैजान खोज्यो भनेपछि उनीहरूले आफ्नो अनुकूल लैजान खोज्दाखेरि चिनियाहरू पनि त आउँछन् नि। जस्तो माओवादीले पनि उनीहरूले आफ्नो अनुकूल लैजान खोजेका थिए। त्यसले यो चिनिया आक्रामक कूटनीति प्रारम्भ भएको छ। र यहाँ जति ठुलो प्रोपागन्डा गरिए जस्तो चाहिँ होइन है, प्रोपागन्डा गरिए जस्तो होइन हो। यो त अब तपाईँको के भन्दा माओवादी हिंसा पनि त उनीहरूले नै चलाएका हुन्। अहिले यो सरकार जसले परिवर्तन गर्यो, माओवादी हिंसा पनि 10 वर्ष उनीहरूले नै चलाए, उनीहरूको औचित्य सकियो, यसमा आयो भनेपछि जसरी माओवादी र एमालेको काङ्ग्रेसको घोडा चढ्न चिनियाहरू आएका हुन्, अब यो अहिलेको तपाईँको जुन उसमा पनि उनीहरू घोडा चढ्न आउँछ र त्यो किसिमले यो एउटा आक्रामक कूटनीति चिनको चाहिँ प्रारम्भ भएको छ। त्यसैले चिनिया डिप्लोमेसीलाई हेर्दाखेरि यो जोडो कोणबाट हेर्नुपर्छ भन्ने लाग्छ। धन्यवाद।